श्रोताहरू, धनकुटा एफएमको विशेष संवादमा म गोपाल बराइलीको नमस्कार। हामीले विशेष संवादमा देशको राजनीतिक अवस्था, राजनीतिक परिस्थिति र यसबाट उत्पन्न हुने तरङ्गका विषयमा विशेष कुराकानी गर्ने गर्छौं। सोही क्रममा आज हामीसँग हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका स्थायी कमिटी सदस्य रामसिंह श्रीष। लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा लाग्नुभएका श्रीष बागलुङमा जन्मिनु भएको हो। उहाँ आबद्ध क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले सुरु गरेको जनसम्बन्ध विस्तार अभियानका क्रममा धनकुटा आइपुगेका बेला विशेष कुराकानी गरेका छौं। अब प्रस्तुत छ पुराना वामपन्थी नेता श्रीषसँग गरिएको विशेष कुराकानी। रेडियो धनकुटा एफएमको विशेष संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिलेको वर्तमान राजनीतिक अवस्थालाई तपाईँले कसरी निहाल्नु भएको छ?
मैले व्यक्तिगत रूपमा कसरी निहाल्ने भन्दा पनि हाम्रो पार्टीले अहिलेको चाहिँ विद्यमान अवस्था जो छ त्यो राम्रो छैन र अहिले चाहिँ जो सत्ता चलाइरहेका छन् ती पार्टीहरूको चाहिँ गलत क्रियाकलापले, उनीहरूको राष्ट्रहित जनहित विपरीत क्रियाकलापले गर्दाखेरि जनताहरूमा एक किसिमको निराशा, फ्रस्ट्रेसन अनि त्यसपछि आक्रोशहरू आइरहेको छ र त्यस प्रकारको अवस्थालाई प्रतिगामी तत्त्वहरूले उपयोग गर्न खोजिरहेका छन् र त्यसबाट फाइदा लिन कोसिस गरिरहेका छन्। तर त्यो उनीहरूको सफल हुने कुरो होइन, उनीहरूको त्यो एउटा दिवा सपना मात्रै हो र उनीहरूले जुन किसिमले एउटा प्रतिगामी शक्तिले जो फाइदा लिन कोसिस गरिरहेका छन् त्यसको हामी सशक्त रूपमा प्रतिवाद गर्न गइरहेका छौँ।
अहिले तपाईँले पनि भन्नुभयो जनता चाहिँ निराश छन्, यो किसिमको अवस्था आउन दोषी को हो त?
यो प्रकारको निराशा आउनुमा प्रमुख सबभन्दा आधारभूत कुरा त व्यवस्था हो। यो संसदीय व्यवस्था भनेको शोषक वर्गकै व्यवस्था हो मूलत। त्यो पुँजीपतिहरू शोषक वर्गको व्यवस्था हो र नेपालको सन्दर्भमा भन्दाखेरि यहाँका दलाल पुँजीपतिहरू, नोकरशाह पुँजीपतिहरू र सामन्त, बचेखुचेका सामन्तहरूकै व्यवस्था हो। त्यो एउटा व्यवस्थाको मोडेल मात्रै फरक भएको थियो, तर वास्तविक व्यवस्था चाहिँ उनीहरूकै थियो। त्यस भन्नाले यो व्यवस्थाबाट सम्भव हुँदैन नेपाली जनताको भनेर हामीले भन्दै राखेका हौँ र यो असहमति राख्दै आएका हौँ। त्यस कारणले त्यसको सही एउटा अर्को विकल्प के हो त भन्दाखेरि त्यसको विकल्प भनेको नेपालका श्रमिक वर्गहरू, किसानहरू, मजदुरहरूको सत्ता, उनीहरूको राज्य सत्ता भएको जसलाई हामी नयाँ जनवादी व्यवस्था भन्छौँ, त्यो नयाँ जनवादी व्यवस्था नआइकन यहाँको जनताको समस्या समाधान हुँदैन भनेर हामीले पहिलेदेखि नै एउटा विमति राख्दै आएका थियौँ।
अनि त्यो सम्भावना छ त?
त्यो एकदम सम्भावना छ, त्यो नगरी हुँदै हुँदैन नि। कि त अब त के हो त भन्दाखेरि जनतामा जुन फ्रस्ट्रेसन आयो त्यसले अब मैले भने कि प्रतिगामीहरूले त्यसमा चाहिँ एउटा धमिलो पानीमा माछा मार्न कोसिस गरिरहेका छन् भनेर, तर वास्तवमा के त्यो त निकासको चाहिँ एउटा सही समाधान त होइन त, त्यो निकास होइन। किनभने इतिहास कहिले पनि पछाडि फर्कन्न, इतिहास त अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले अब यो व्यवस्था चाहिँ ठिक रहन्छ भन्ने कुरा जनताले बुझ्दै गएका छन्। पहिला बुझेका थिएनन्, होइन यही ठिक हो, यिनीहरूले चाहिँ गलत कुरा भनिरहेछन् भन्ने थियो, तर अब बल्ल यिनीहरूले भनेको कुरा सही रहेछ कि भन्ने कुरा हुन्छ र अब नेपाली जनताहरू फेरि चाहिँ नयाँ जनवादी व्यवस्था ल्याउनुको निमित्त आँधी बेहोरी भएर अगाडि आउनुपर्ने बाध्यात्मक स्थितिको सिर्जना भइरहेको छ।
तपाईँले प्रतिगामी तत्त्वहरू भन्नुभयो, यो कसलाई सङ्केत गर्न खोज्नु भएको हो?
यो प्रतिगामी तत्त्व भनेको, प्रतिगामी भनेको पछाडि फर्कने, त्यो भनेको राजावादी शक्तिहरू नै हो, राजतन्त्रवादी शक्तिहरू नै हो। किनभने र एकपल्ट समय यस्तो थियो संसारमा राजै राजा थिए, सम्राट थिए, साह्रै कुरा थिए होइन। कुनै समय संसारमा राजै थिएनन्, तर एउटा अवस्थामा सबै राजावादी भए, फेरि ती सबै राजाहरू चाहिँ समाप्त हुँदै गए। र इतिहासको चक्रमा यो चाहिँ एउटा समाज परिवर्तनको चाहिँ एउटा नियम हो। त्यस कारणले त्यो राजाको राजतन्त्रको समाप्त भइसकेपछि फेरि त्यही कुरा ल्याउनुपर्छ, त्यसैले पो ठिक गरेको थियो भन्ने जुन सोचहरू छ, त्यस किसिमका विचारहरू बोकेर जो हिँडिरहेछन् त्यसलाई हामी प्रतिगामी शक्ति भनेर भन्छौँ।
तर विश्वको इतिहास हेर्ने हो भने त धेरैजसो मुलुकहरूमा पनि त फेरि राजतन्त्र फर्केका इतिहासहरू पनि छन्। नेपालमा चाहिँ त्यो सम्भावना छँदै छैन भनेर तपाईँ कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ त?
तपाईँले यो सङ्केत गर्नु खोजेको बेलायत, जापान जस्ता कुराहरूलाई भन्नुभयो होला। र बेलायत जापानहरूमा जुन किसिमको चाहिँ संवैधानिक राजतन्त्र आयो, त्यो आउने बेलामा त धेरै वर्ष पहिले हो त्यो। अब समाज त्योभन्दा धेरै अगाडि गइसक्यो, अब त्यसरी फेरि फर्कने स्थिति छैन। समाज यति अगाडि गइरहेछ, प्रविधिहरूले यति विकास गरिरहेछ, समाज यति मानिसहरू यति अगाडि बढिरहेछन् कि अब त्यो बेलाको अवस्थालाई उदाहरण चाहिँ दिएर फेरि बेलायतमा राजतन्त्र आएको थियो, पुनर्स्थापना भएको थियो, यहाँ पनि गर्छौँ भनेको दिवा स्वप्न मात्र हो, त्यो चाहिँ कल्पना मात्रै हो।
लाखौँ जनताहरू सडकमा आइसके, तपाईँले त्यो सम्भावना छैन भन्नुभयो, कसरी पत्याउने त अब?
होइन, यो कस्तो हुन्छ भन्दाखेरि लामो समयसम्म राजतन्त्रको उसमा गएका, राजतन्त्रमा फाइदा उठाएका, त्यो राजतन्त्र व्यवस्थामा फाइदा लिएका मान्छेहरूलाई त पोलिरहेको छ।
त्यस कारणले उनीहरूले त भन्छन् नि, त्यस कारणले त तपाईँले भन्नुभयो लाखौँ मान्छे, यहाँ करोडौँ मान्छेको ठाउँमा त लाखौँ मान्छे त केही पनि होइन नि। त्यस्ता अवशेषहरू त हुन्छन्, त्यो पछिसम्म रहन्छन्, त्यो त कुनै ठुलो कुरो होइन, त्यस्ता किसिमको भइरहेको छ।
तर नेपालमै पनि अहिलेका प्रधानमन्त्रीले नै कुनै बेला गणतन्त्र आउने कुरा गर्दाखेरि बैलगाडा चढेर अमेरिका पुगिन भन्नुहुन्थ्यो, त्यो भन्दा भन्दै गणतन्त्र आयो। अहिले पनि तपाईँहरूले यो साङ्केतिक मात्रै हो, मान्छे खासै सडकमा देखेनन् भन्दा भन्दै तन्त्र चाहिँ फर्किदियो भने के हुन्छ?
पहिलो कुरा त राजतन्त्र फर्कँदै फर्कन्न, यो कुरामा चाहिँ ढुक्क हुनुहोस्। दोस्रो कुरा के हो त भन्दाखेरि राजतन्त्र राख्न त सबैले कोसिस गरेका हो नि, राजतन्त्र त्यसै गएको त होइन नि त। राजतन्त्र चाहिँ मैले चाहेको, अब अहिलेकै प्रधानमन्त्रीले पनि राजतन्त्र त रहन्छ भनेकै हो, भने त रहन्न रहेछ नि त होइन। समय परिस्थितिले त राजतन्त्र त फ्याँक्यो भन्ने मान्छेलाई पनि फ्यालिदियो। राजा स्वयं आफू चाहिँ नारायणती दरबार छोड्न तयार त थिएन नि, छोड्न पर्ने भयो होइन। त्यस कारणले परिस्थितिले यो चिजहरू ल्याएको कुरा हो। त्यसो भएको हुनाले राजतन्त्र चाहिँ फेरि फर्कन्छ भन्ने कुरामा अब परिस्थिति चाहिँ त्यो छैन। अब कसैका मान्छेहरूलाई हुनु त्यसको निम्ति चाहिँ उनीहरूले आन्दोलन गर्ने, विभिन्न किसिमको चाहिँ आफ्नो पक्षमा प्रचार गर्ने जो कोसिस गरिरहेका छन् त्यो चाहिँ उनीहरूको चाहिँ एउटा दिवा स्वप्न हो, त्यो हुन सक्ने भयो, प्रचार गर्न पाउने भए, तर राजतन्त्र आउन चाहिँ सक्दैन।
पूर्व राजा ज्ञानेन्द्रले यो अब चाहिँ राजतन्त्र फर्काउनको लागि सक्रिय रूपमा लाग्नुहोस् भनेर आह्वान पनि गर्नुभयो र त्यही अनुसार चाहिँ अहिले जनताहरू सडकमा उत्रिन थालेका छन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ त?
अब यसरी उहाँ साँच्चै नै उत्रिन भने फेरि एउटा सङ्घर्ष हुन्छ। अब सङ्घर्षको आँधीबेरीमा हिजोको चाहिँ राजतन्त्र र गणतन्त्र बिचको सङ्घर्षले नारायणहिटीबाट नागार्जुन दरबारमा पुर्याइदियो। अब आउने लडाइँले चाहिँ नेपालै छोडेर जानुपर्ने स्थिति हुन्छ। संसारभरमा राजनीति जो राजसत्तामा बसेका थिए तिनीहरू प्रायः जसो शासकहरू देश छोडेर भागेका छन्, तर यहाँ त्यस्तो भएको होइन। तर यसरी चाहिँ न्यु खोजेर आएर फेरि लडाइँ हुन्छ, सारा कुरा सङ्घर्ष गर्छन् भने त्यो त सङ्घर्ष निम्ताएको कुरा, त्यो राजतन्त्र गणतन्त्रवादीले पनि त्यसै छोड्ने होला त छैन होइन। त्यस कारणले त्यो त समय परिस्थितिको माग हो। त्यसो भएको हुनाले उहाँहरूलाई जुन किसिमको अहिले अलिकति एउटा सम्झौतामा जुन सुविधाहरू दिएको थियो त्यो सबै कुरा छोडेर उनले देशै छोड्नुपर्ने स्थिति आउँछ।
त्यो अवस्था आइदियो भने देश द्वन्द्वतर्फ जाँदैन फेरि?
द्वन्द्व नभएको त कुनै संसारै छैन, हरेक ठाउँमा द्वन्द्व छ। त्यसो भए हिजो राजतन्त्रमा द्वन्द्व थियो, अहिले गणतन्त्रमा द्वन्द्व छ, हरेक चिजमा द्वन्द्व बिनाको चाहिँ हुनै छैन। त्यस कारणले एउटा के हो त भन्दाखेरि यो संसार जति पनि टिकेको छ यो द्वन्द्व छ। त्यस कारणले द्वन्द्व निम्ताउने भन्ने कुरो होइन कि द्वन्द्व त चलिरहेको छ, यहाँ द्वन्द्व भइरहेछ, तर त्यो द्वन्द्वले चाहिँ कतातिर लैजाने विकास गर्छ भन्ने कुरा हो क्या।
स्थिरता त नहुने भयो नि त त्यसमा फेरि।
स्थिरता नै छैन त संसारमा, पृथ्वी नै छैन, थिएन कुनै जमाना। अहिले चाहिँ यो पृथ्वी छ, के पृथ्वी सधैँ यस्तै हुन्छ? तपाईँ हामी त पढेको छौँ त विज्ञान, कुनै जमाना चाहिँ यो पृथ्वीमा जनावर थिए, पशुपन्छी नै त्यहाँ जीवित वस्तु थिएन, अहिले जीवित वस्तुहरू आयो, विकास भयो। त्यो संसार सब कुरा चाहिँ स्थिर छैन नि त। जसले स्थिर खोज्छ त्यो त चाहिँ संसारको चाहिँ प्रकृतिको नियमभन्दा विपरीत कुरा हो, त्यो हुँदैन छ। कहिले पनि चाहिँ गतिमा छ, विश्व गतिमा छ, संसार गतिमा छ, मान्छे गतिमा छ, समाज गतिमा छ, त्यस व्यवस्था गतिमा छ, हरेक चिज गतिमा छ। त्यस कारणले त्यो गतिको जता चाहिँ विकास हुन्छ त्यो गति लाग्ने प्रगतिशील हो, त्यो चाहिँ बच्छ। जसले प्रतिगमनतिर लान्छ त्यसले रोदन गर्ने मात्र हो, त्यो चिज रहन्न। पञ्चायत व्यवस्था राख्ने कोसिस गरे रहेन, राजतन्त्र राख्ने कोसिस गरेका त्यो रहेन होइन। त्यस कारणले यो चाहिँ एउटा द्वन्द्व, यो गतिशील जुन समाज छ, गतिशील जुन एउटा चाहिँ ऊ चिजहरू छ, वस्तु छ, त्यस कारण त्यो गतिको विरुद्धमा चाहिँ छ र स्थिर मान्छे कसैले खोज्छ भने त्यो असम्भव कुरा हो, त्यो आफै असफल हुन्छ।
जनताको बलिदानबाट गणतन्त्र आयो, गणतन्त्र आउँदाखेरि एउटा राजतन्त्रले फ्यालियो, एउटा राजा फ्यालियो, फेरि त्यस पछाडि गाउँ गाउँमा सिंहदरबार गयो भनियो। तर फेरि यिनै सिंहदरबारको नाममा सीमित नेताहरूले, सीमित व्यक्तिहरूले चाहिँ राज गरे, जनताको अवस्था उस जस्ताको तस्तै छ, कुनै सुधार आएन भनेर जनतामा अहिले नैराश्यता छ। यो नैराश्यता चाहिँ कहिलेसम्म रहन्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब यसो कहिलेसम्म रहन्छ भन्ने भने पहिलो कुरा के प्रश्न गर्छ भने गणतन्त्र दुई प्रकारको हुन्छ। एउटा बुर्जुवा गणतन्त्र हुन्छ, जो शोषक वर्गको गणतन्त्र हो, त्यसमा राजा पो हुन्न वंशानुगत, तर त्यहाँ चाहिँ पुँजीपतिहरू, सामन्तहरू होइन, यिनीहरूकै हालिमुहाली उनीहरूको सत्ता चल्ने गणतन्त्र हुन्छ। अर्को के हुन्छ भन्दा सर्वहारा गणतन्त्र हुन्छ, समाजवादी गणतन्त्र पनि भन्छौँ। त्यसमा चाहिँ किसानहरू, मजदुरहरू, जो श्रमिक वर्गको त्यो गणतन्त्र हुन्छ। त नेपालमा आएको गणतन्त्र के हो? बुर्जुवा गणतन्त्र। त्यस कारणले यो गणतन्त्र हिजो राजतन्त्रको तुलनामा यो गणतन्त्र एक कदम प्रगतिशील हो, तर यो आम श्रमिक जनता जो 90% यहाँका श्रमिक जनता छन् त्यसको गणतन्त्र होइन नि त। त्यस कारणले हामीले जनगणतन्त्र स्थापना गर्नुपर्छ। त्यसो भएको हुनाले सङ्घीय जनगणतन्त्र नै लागि एउटा वस्तुगत स्थिति हो भनेर हाम्रो पार्टीले भन्दै आएछ। त्यसको निम्ति हामी लडिरहेका छौँ। त्यस कारणले अब लड्ने भन्ने कुरा के भने यो बुर्जुवा गणतन्त्रमा रहने होइन, जनगणतन्त्रको निम्ति हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ, त्यो ल्याउनुपर्छ। त्यसपछि मात्रै एउटा समाज के के हुन्छ, विकसित उसमा जान्छ। र जनतामा चाहिँ जब आफूमाथि हुने शोषण उत्पीडनको चाहिँ समाप्ति भएको उसले महसुस गर्छ, उसले आफ्नै देश आफ्नै ठाउँमा चाहिँ रहेर काम गर्ने आफ्नो भविष्य देख्छ, त्यसपछि नै बल्ल निराशाहरू समाप्त भएर जान्छ।
तपाईँहरूले ल्याउने भनेको जनवादी गणतन्त्र, जनतन्त्र, जनगणतन्त्र जे भने पनि तपाईँहरूले ल्याउने त्यो व्यवस्थामा चाहिँ के शोषित पीडित जनताहरूले मुक्ति पाउँछन् भन्ने कुरा त्यस्तो कुनै ग्यारेन्टी छ र?
त्यो ग्यारेन्टी छ नि, त्यो त संसारभर देखाएको कुरा हो। पहिलो कुरा के हो त भन्दाखेरि हामीले जो जनगणतन्त्र भन्छौँ, सङ्घीय जनगणतन्त्र, त्यो सङ्घीय जनगणतन्त्रको चाहिँ सम्बन्ध कोसित जोडिएको हुन्छ भने समाजवादसँग जोडिएको हुन्छ, वैज्ञानिक समाजवादसँग। वैज्ञानिक समाजवाद के भनेको के हो त भन्दाखेरि व्यक्तिगत सम्पत्तिहरू समूल नष्ट गरेर जति पनि उत्पादनका साधनमाथि सामूहिक स्वामित्व कायम गर्छ। जसले श्रमिक गर्छ, श्रमिकहरूको चाहिँ स्वामित्वहरू हुन्छ। त्यस कारणले काम गर्ने एकातिर एक थरी मान्छेले मेहनत गर्ने र त्यसबाट आर्जन जति सम्पत्ति चाहिँ सीमित मुठीभर व्यक्तिको हातमा जम्मा हुने यो पुँजीवादी व्यवस्थाको जस्तो त्यहाँ हुँदैन। त्यसो भएको हुनाले त्यो जुन किसिमको हामीले जनगणतन्त्र भन्नेछौँ त्यसमा चाहिँ जनताहरूको लागि मुक्ति, जनताहरूको जीवन स्तरको लागि त्यो एकदम हो। र विश्वभरिमै जति पनि एउटा परिवर्तन हुँदै गए त्यो ठाउँले चाहिँ यही कुरा पुष्टि गरेको छ। तपाईँको चीन हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, होइन चीन हेर्नुहोस्, रुस हेर्नुहोस्, अथवा अरू विभिन्न भियतनाम, कोरिया, यी विभिन्न ठाउँको हामीले उदाहरण हेऱ्यौँ भने पनि के पाइन्छ भन्दाखेरि जहाँ जनगणतन्त्र छ त्यहाँ एउटा के छ त भन्दाखेरि उनीहरूले खुसीको जीवन बिताउन पाइरहेका छन्। त्यस कारणले यो कसैको कल्पनामाथि भन्दा पनि यथार्थता हो, यथार्थ सत्य हो।
जस्तै हिजो चाहिँ राणा शासन हुँदाखेरि बहुदलीय व्यवस्था ल्याउन पाएदेखि जनताले मुक्ति पाउँछन् होला भनेर जनताले सङ्घर्ष गरे, बहुदलीय व्यवस्था आयो, त्यस पछाडि भएन पञ्चायत आयो, पञ्चायतबाट पनि जनताले केही पाएनन् भनेर बहुदलीय व्यवस्था ल्याइयो, त्यसबाट पनि फेरि जनताले मुक्ति पाएनन् भनेर गणतन्त्र ल्याइयो। यी सबै व्यवस्था परिवर्तन भइरहँदा पनि जनताले केही पाएनन्। अनि अब तपाईँहरूले ल्याउने भनेको सङ्घीय जनगणतन्त्रले चाहिँ त्यसरी फेरि तपाईँले जनताले मुक्ति पाउँछन् भनिरहनु भएको छ। यो व्यवस्था परिवर्तन गर्दै जाने, जनताले चाहिँ दुःख पाउँदै जाने, यो अवस्था त सधैँ भइरहेको भने मुलुक कतातिर जान्छ होला?
अब तपाईँको प्रश्नको सबभन्दा मुख्य चाहिँ जवाफ म के दिन्छु भने नेपालमा क्रान्ति भएको छैन। हामीले 7 सालको क्रान्तिको कुरा गऱ्यौँ, 46 सालको क्रान्तिको कुरा गऱ्यौँ, 62-63 सालको कुरा गऱ्यौँ, त्यो चाहिँ क्रान्ति होइन। त्यो के हो भन्दाखेरि राजनैतिक व्यवस्थाका स्वरूपमा परिवर्तन भएको हो, तर क्रान्ति होइन। क्रान्ति भनेको के हो भन्नुहुन्छ भने एउटा मार्क्सवादी दृष्टिकोणले क्रान्तिलाई के भन्छ भन्दाखेरि सत्तासीन वर्गको हातमा रहेको राज्य सत्ता अर्को वर्गको हातमा गयो भने मात्रै त्यहाँ क्रान्ति हुन्छ, त्यो रेभोल्युसन हो। तर 7 सालको 46 सालको उमा आउँदाखेरि के भने राज्य सत्ता निरन्तर उही वर्गको हातमा रहेको छ। राज्य सत्ता भनेको त हामीलाई थाहा छ, प्रहरी हो, सेना हो, होइन, ब्युरोक्रेसी हो, कर्मचारी तन्त्र हो, जेल हो, यी सबै कुराहरू हो। त्यो चाहिँ के भयो त भन्दाखेरि परिवर्तन भएन। 7 सालमा के भयो, राणाहरूको विरुद्ध सङ्घर्ष गरे त राणाहरूको हातमा रहेको ब्युरोक्रेसी उही रह्यो, अदालत उही रह्यो, होइन, सेना उही रह्यो, त्यो विघटन भएन। 46 सालमा पञ्चायत व्यवस्थालाई त फालियो, तर सबै चाहिँ यी सेना, प्रहरी, ब्युरोक्रेसी यथावत रहे। यी दिन 62-63को आन्दोलनपछि पनि के भयो त भन्दाखेरि राजतन्त्र त गयो, तर राजतन्त्रले निर्माण गरेका सेना, प्रहरी, पुलिस, ब्युरोक्रेसी, जेल यी सबै यथावत रहे, त्यहाँ केही भएन। तपाईँले हेर्नुहोस्, तपाईँले फ्रान्सको रेभोल्युसन चाहिँ हेर्नुहोस्, रुसको समाजवादी क्रान्ति हेर्नुहोस्, चिनको नयाँ जनवादी क्रान्ति, पुरानो राज्य सत्ता त ध्वस्त पारियो नि त्यहाँ, जारको शासन त पुलिस त रहेन त्यहाँ, जारको सेना त रहेन, जारको कानुन त रहेन त्यहाँ, सबै नयाँ निर्माण भयो। चिनमा पनि त्यही भयो। त्यो खालको चाहिँ नेपालमा भएन। जसले सङ्घर्ष गर्यो, जसले आन्दोलन गर्यो, तिनलाई विघटन गरियो। पछिल्लो उदाहरण दिन्छु म, जस्तो 65-63मा के गरियो त भन्दाखेरि पहिला चाहिँ पुरानो निरन्तर रूपमा आएको सेना कायम राखियो, रेभोल्युसनका लागि क्रान्तिको लागि चाहिँ लडेको जनमुक्ति सेनालाई विघटन गरियो, होइन। त्यस कारणले क्रान्ति त भएन नि। त्यस कारणले अब आवश्यक क्रान्ति हो। र हिजो क्रान्ति गर्छौँ भन्ने नेताहरूले जुन किसिमको राजनीतिक क्रान्ति पुरा भयो, अब आर्थिक क्रान्ति मात्रै गर्ने भन्ने किसिमका जुन कुराहरू भाष्यहरू निर्माण गर्दैछन् त्यो गलत छ, होइन। त्यो चाहिँ एउटा मार्क्सवादी दृष्टिकोणबाट त्यो गलत छ। त्यसो भएको हुनाले हाम्रो चाहिँ यहाँ के हो त भन्दा यो क्रान्ति नभएको कारणले यो भएको हो है। मैले अघि सुरुमै भने यहाँ रेभोल्युसन भएन, क्रान्ति भएन, सत्ता परिवर्तन भएन, यहाँ त पुरानो शासकहरूको शासकीय स्वरूप मात्रै परिवर्तन भयो के, होइन। शासकीय स्वरूपहरू त परिवर्तन भए, तर वास्तविक राज्यसत्ता परिवर्तन भएन। राज्यसत्ता यथार्थमा निरन्तर छ, त्यसैलाई विकसित गरिएको छ, त्यसैलाई संशोधन गरिएको छ, त्यो अझै बलियो हुँदै गइरहेछ। त्यस कारणले अब नेपाली जनताहरूले त्यो राज्यसत्तालाई ध्वस्त पारेर नयाँ राज्यसत्ता, जनताको राज्यसत्ता निर्माण गर्नुपर्छ, अनि मात्रै जनताको मुक्ति हुन्छ।
तपाईँ अहिले धनकुटा आइपुग्नु भएको छ जनसङ्गठन विस्तार अभियानको नाममा। जनसङ्गठन विस्तार अभियान चाहिँ किन सुरु गर्नुभएको हो?
सबभन्दा पहिलो कुरा त हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले यही गत मङ्सिरको 13-23 गतेसम्म राष्ट्रिय एकता महाधिवेशन गर्यो र त्यो राष्ट्रिय एकता महाधिवेशनले अहिलेको देशको परिस्थिति, देशको राजनीतिक, आर्थिक, सामाजिक परिस्थितिको विश्लेषण गरेर भावी अगाडि कसरी बढ्ने भनेर आफ्नो नीति निर्माण गरेको छ, कार्यक्रमहरू बनाएको छ। ती आफ्नो नीति निर्णय र कार्यक्रमहरूलाई जनताको बीचमा पुर्याउनको निम्ति हामीले यो अभियान चलाएका हौँ। र मुख्य कुरा चाहिँ हाम्रो के हो त भन्दाखेरि पार्टीको चाहिँ यसमा यो अवस्था किन आयो त? कसैले भने राजा नभएकाले आयो, मैले प्रतिक्रियामा सक्दिनँ, त्यो त होइन। हामी के भन्छौँ त भन्दा यो व्यवस्थाको कारणले आयो। तर व्यवस्थाको मुख्य होइन, त्यसको अर्थ सबै यहाँ अहिलेको व्यवस्थाको सञ्चालन गर्ने व्यक्तिहरू निर्दोष छन् त्यो होइन। फेरि यही व्यवस्थाभित्र पनि व्यक्ति राम्रा भइदिए भए अलिकति सुधार हुन्थ्यो, आमूल परिवर्तन त होइन, सुधारमा केही पुगेको हुन्थ्यो। तर अहिलेका चाहिँ जुन शासक चलाएका भनौँ न एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, यी तिन त यी मुख्यतः सत्तामा हैन 46 सालदेखि यता पञ्चायत व्यवस्था फालेदेखि यतातिरका राजनीतिक सत्ता सञ्चालन गर्ने यिनै तिनवटा पार्टीहरू हुन्। माओवादी केन्द्र खास गरिकन 63 पछि मात्रै समावेश भयो। योभन्दा पहिले त काङ्ग्रेस र एमाले कि त सत्तामा छ कि सरकारमा छ कि प्रतिपक्षमा छ र यिनीहरूले भने सबै चिज बनाएको त। त्यस कारणले उनीहरूले चाहिँ के हो त भन्दाखेरि यही प्रतिक्रियावादी व्यवस्थाभित्र पनि उनीहरूमा व्यक्ति सही भइदिएको भए, उनीहरूको नीति अलिकति सही भइदिए भए धेरै सुधार हुन्थ्यो, आमूल जनताका लागि परिवर्तन त हुँदैन थियो। त्यस कारणले मैले यहाँ भन्न खोजेको प्रमुख कुरो व्यवस्था हो, दोस्रो कुरा व्यक्ति पनि हो। त्यस कारणले यही व्यवस्थाभित्र पनि जति पनि सुधारको काम गर्न सक्थे त्यो गर्न चाहिँ यिनीहरूले चाहिँ सकेनन्। झन् भ्रष्ट बनाए, यिनीहरूलाई भ्रष्टहरूको बिचमा अगाडि लगे। त्यसो भएको हुनाले गर्दाखेरि यो जुन एक किसिमको जुन अहिले चाहिँ सत्तामा उता गरिरहेछन्, यिनीहरू आइरहेछन्, यिनीहरूको चाहिँ गलत क्रियाकलापले गर्दाखेरि देशले यो अवस्थामा पुगेको छ। त्यस कारणले यसको निमित्त हामीले व्यक्तिहरूको, यहाँको राजनीतिक पार्टीहरूको जुन गलत क्रियाकलापको त भन्दाफोर गर्छौँ, त्यसको पनि भन्दा जनतालाई त्यसको विषयमा जागरुक गराउनै पर्छ। त्यसको साथसाथै यही व्यवस्था राखेपछि हामी गए पनि सकिन्न क्या। हाम्रो पार्टी सरकारमा गएर यही व्यवस्था राखिदियो भने पनि जनताको पक्षमा काम गर्न सक्दैन, किनभने यो त शोषक वर्गको व्यवस्था हो, यो त दलाल पुँजीपतिहरूको व्यवस्था हो, होइन, त सामन्त वर्गहरूको व्यवस्था हो। त्यस कारणले व्यवस्था उसको राखिदिएर अरू गएर त्यहाँ चाहिँ जनताको पक्षमा काम गर्न सकिन्न, श्रमिक वर्गको पक्षमा काम गर्न सकिन्न। त्यस कारणले मूल कुरो चाहिँ यो व्यवस्थालाई परिवर्तन गर्नु र यो व्यवस्थालाई ध्वंस गरेर नयाँ राज्य व्यवस्था कायम गर्नु नै अहिलेको चाहिँ मुख्य हो। यही सन्देश दिनको निमित्त हामीले यो जनसम्बन्ध अभियान चाहिँ विस्तार कार्यक्रम लिएर चाहिँ हामी देशव्यापी रूपमा कार्यक्रम गर्दै हिँडिरहेका छौँ।
तपाईँहरूले चैत 4 गते चाहिँ पूर्वको 5 थरको चिवा भन्ज्याङबाट सुरुवात गर्नुभयो त्यो अभियान, र तपाईँहरूको चाहिँ एउटा टोलीको नेता तपाईँ हुनुहुन्छ। 5 थरदेखि धनकुटासम्म आइपुग्दा कस्तो खालको प्रतिक्रिया पाउनुभयो?
यसमा चाहिँ अहिलेसम्म धनकुटासम्म आइपुग्दाखेरि जनताहरूमा यो चाहिँ अहिलेको राजनीतिक पार्टीहरूप्रति अत्यन्तै वितृष्णा, असन्तोष यो व्याप्त पाइयो। तर जनतामा एउटा अझै कुरा के पाइयो त भन्दाखेरि साँच्चै क्रान्ति भनेको के हो र के व्यवस्थाको निमित्त तपाईँले पनि कुरा ल्याउनु भयो, नयाँ जनवादी व्यवस्था के ल्याउँछ भन्ने किसिमको कुरा गर्नु, त्यो नयाँ जनवादी व्यवस्था कसरी आउँछ भन्ने कुरामा जनतामा अझै चाहिँ शिक्षा अझै नपुगेको, अनुभव अलि गरि नसकेको त्यो स्थिति चाहिँ बुझियो। जनताहरू त्यो पक्षमा आउन चाहिँ धेरै चाहिँ जस्तो हिजो हामीले भनेनौँ, हिजो जस्तो यो राजतन्त्र समाप्त भएपछि यो गणतन्त्रसित हाम्रो मतभेदै थिएन, त्यस कारणले गर्दाखेरि हामी यसो पक्षमा लाएनौँ। त्यसको भएको हुनाले हामीले जनगणतन्त्र ल्याउनु पर्छ है भन्ने कुरातिर जनताको अब चासो र रुचि चाहिँ इच्छा चाहिँ व्यापक रूपमा बढ्दै गइरहेको कुराहरू पाइयो र जनताहरूको बिचमा हामीसँग कुराकानी गर्ने, छलफल गर्ने गर्नुभयो, हाम्रो चाहिँ कार्यक्रमलाई धेरै सहयोग गर्नुभयो र हामी जनताहरूकै सहयोगमा, जनताहरूकै समर्थनमा हामीले यो कार्यक्रम सञ्चालन गर्दै गइरहेका छौँ र हामीलाई धेरै उत्साह चाहिँ थपिदिनु भएको छ। यही अनुभव चाहिँ गरिरहेका छौँ।
तपाईँहरूको अभियान चाहिँ कहिले सकिन्छ?
यो अभियान चाहिँ पहिलो चरण हो र राजनीतिक पार्टी भएपछि अभियान त हामी निरन्तर चलाइरहेको छौँ। यो पहिलो अभियान चाहिँ हाम्रो मई दिवसको दिन 2082 वैशाखको 18 गते मई दिवसको दिन चाहिँ काठमाडौँमा समापन गर्छ।
अहिले चाहिँ जनताहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले लगायतका दलहरूसँग चाहिँ आबद्ध छन्, तिनीहरूसँगै बढी घुलमिल गर्छन्, जनताले आशा पनि तिनीहरूसँगै अलिक बढी गरेका छन्। सँगसँगै नैराश्यता पनि उत्तिकै छाएको छ। यो बेलामा तपाईँहरू गाउँ गाउँ घुम्दाखेरि जनताले चाहिँ तपाईँहरूको कुरा पत्याइहाल्छन् भनेर हामीले कसरी विश्वास गर्ने त?
पत्याइहाल्छन् भन्ने कुरामा के हुन्छ भने जनताले पनि आफूले व्यवहारिक रूपमा अनुभव प्राप्त गर्नुपर्छ है, के हो के होइन भने उसले धेरै सोच्ने मौका पाउनुपर्छ। हामी यो अभियानमा के कुरा पायौँ भने उसले कसैले म एमालेको सदस्य हुँ भन्छ, तर हाम्रो पार्टीले ठिक गरेन भन्छ। कसैले माओवादी केन्द्रको मान्छे हुँ, मैले त्यसैलाई भोट हाल्छु भन्छ, तर हाम्रो पार्टीले ठिक गरेन भन्छ। यही व्यथामा हामीले हेर्नुहोस्। अब काङ्ग्रेसको त कुरै छोड्यो, हामी चाहिँ नेपाली काङ्ग्रेस मान्छे हो, काङ्ग्रेस त काङ्ग्रेसले देश बर्बाद पारे भन्ने मान्छेहरू धेरै हामीले पायौँ। हामी यही धनकुटाको यो तेलिया भन्नेतिरबाट हामी घुम्दै आयौँ, त्यहाँ बिचबिचमा हामीले चिया खायौँ, कोण सभाहरू त्यहाँ गऱ्यौँ। अनि त्यसपछि वाल पेन्टिङहरू गर्ने कामहरू आयौँ, बसगुत भयो, जनतासँग कुराकानी भयो। हामी त यस्तो हो मान्छे त, तर देश चाहिँ बिगारे, नेताले बिगारे, खतम पारे, हाम्रो पार्टीले सही गर्यो, हाम्रो पार्टीले राम्रो गर्यो भनेर कसैले चाहिँ गर्व गरे पाइएन हामीले। र सबै आफ्नो पार्टीप्रति जो जो छन्, तपाईँले जब व्यापक समर्थन छ भने त्यहाँ चाहिँ उनीहरूप्रति एउटा आफ्नो पार्टीका नेताप्रति त्यहाँ घृणाहरू जागेको छ। र तिनीहरूले त्यस प्रकारका मान्छेहरूले जनताले हामीलाई तपाईँहरू अगाडि बढ्नुहोस्, हाम्रो साथ समर्थन छ भन्ने किसिमको हामीलाई चाहिँ आश्वासन दिनुभएको छ। र हामीले बुझ्दै जाँदा, जनताहरू बुझ्दै जाँदाखेरि यो हाम्रो चाहिँ जुन एउटा नीति हो, यो व्यवस्था नै परिवर्तन गर्छ भन्ने कुरा हो। त्यो ठाउँमा जनताहरू पुग्छन्। जनता पुगेपछि त्यो यस्तो चाहिँ भौतिक तागतमा परिवर्तन हुन्छ कि त्यो कसैलाई कुनै शक्तिले रोकेर रोकिन्न, त्यो अगाडि बढ्छ।
अब प्रसङ्ग बदलौँ, तपाईँहरू अहिले कम्युनिस्ट पार्टी एकताको अभियानमा पनि हुनुहुन्छ। तीनटा पार्टी मिलेर अहिले क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउनु भएको छ। नेपालमा कम्युनिस्ट पार्टीहरू धेरै भए भन्ने चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
कम्युनिस्ट पार्टीहरू धेरै भए, तर मलाई धेरै कम्युनिस्ट पार्टीहरू भयो भन्दा पनि गैर कम्युनिस्टहरूले कम्युनिस्ट पार्टी नाम राखे भन्ने छु म। जस्तो नेपाल कम्युनिस्ट पार्टी एमाले भन्छौँ र उनीहरूले आफूलाई एक नम्बर सच्चा क्रान्तिकारी भन्छन्, तिनीहरू कम्युनिस्ट पार्टी होइन। किनभने कम्युनिस्टको विचारधारा, त्यसको आधारभूत सिद्धान्तहरूबाट उनीहरू विचलित भइसकेका छन्, धेरै पहिले छोडिसकेका हुन्। हुँदाहुँदा 10 वर्षसम्म जनयुद्ध हाँकेको प्रचण्डजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले समेत पनि मार्क्सवादका आधारभूत सिद्धान्तहरूलाई छोडिसकेका छ। उसले पनि यही प्रतिक्रियावादी व्यवस्थालाई यसैलाई रक्षा गर्ने, यसैलाई विकास गर्ने भन्ने कुराबाट गइरहेछ र उसले जुन राज्य सत्ता आमूल परिवर्तनको लागि जुन कुरा गर्ने त्यो कुरा गएको छैन। उनीहरू सरकारमा गएको बेला देखिएन, होइन? अनि त्यसपछि अरू विभिन्न किसिमको उनीहरूको व्यवहारबाट हेरेको हामीले अब उनीहरूले अहिलेसम्म त्यत्रो सत्ता गरेर उनीहरूले हामीले लगाएको मिथ्या आरोप होइन, उनीहरूको व्यवहारले देखाएको कुरा हो। त्यस कारणले तिनीहरू चाहिँ कम्युनिस्ट पार्टी होइनन्। कम्युनिस्ट पार्टी किन जन्मिएको त भन्दाखेरि सर्वहारा वर्गको हितको लागि हो नि त। उनीहरू सत्तामा गएर सर्वहारा वर्गको लागि हित गरे कि पुँजीपतिहरूको लागि हित गरे भन्ने कुरा त उनीहरूले कानुन कसको लागि बनाए, उनीहरूले कार्यक्रम कसको लागि बनाए, यो कुराले त प्रश्न गर्छ नि त। त्यस कारणले जसले नाम कम्युनिस्ट पार्टी राख्छ, काम पुँजीपति वर्गको लागि गरिदिन्छ, शोषक वर्गको लागि गर्छ भने त्यो कम्युनिस्ट पार्टी होइन। कम्युनिस्ट पार्टी त्यो हो जसले एउटा के गर्छ त भन्दाखेरि यहाँका चाहिँ सर्वहारा वर्ग, किसानहरू, मजदुरको हितमा कानुन बनाउँछ, त्यसको निमित्तमा कार्यक्रमहरू बनाउँछ र त्यसको हितमा काम गर्छ, त्यसलाई गर्छौँ। माओवादी केन्द्रकै कुरा ल्याउने भने जनयुद्धकालमा उनीहरूले ठुलो चाहिँ क्रान्तिकारी भूमि सुधारको कुरा गरे, एमाले धेरै लामो समयसम्म क्रान्तिकारी भूमि सुधारको कुरा गरे। अहिले ती सबै कुरालाई छोडिदिए उनीहरूले। उनीहरूले चाहिँ भूमि सुधार त अब के गर्न लाग्यो भने सीमित पुँजीपतिहरू, भूमाफियाहरू, उनीहरूलाई चाहिँ सुविधा दिने यस्तो कामहरू गरिरहेछन्। अब तपाईँको रेडियो अन्तर्वार्तामा अब यिनका चाहिँ सबै फेयर लिस्ट बनाउने त समय छैन, होइन? यसले त घन्टौँ लिन्छ, तर यथार्थ त त्यही हो नि त, होइन? उनीहरूले किसान र मजदुरको निमित्त कहाँ कानुन पेश गरे? कुन कानुनले चाहिँ कसले रोक्यो उनीहरूलाई कानुन बनाउन? थाहा छ? छैन नि त। अहिले काङ्ग्रेस र एमाले चाहिँ जो मिलेका छन् उनीहरूको अत्यधिक चाहिँ 2/3 बहुमत छ। अनि अहिले चाहिँ कानुन कसको निम्ति पेश गर्छन् भन्दाखेरि पूर्व चाहिँ तलब सुविधा बढाउने कानुन पो पेश गर्छन्, होइन? यहाँ मजदुरको ज्याला बढाउन निम्ति उनीहरूले विधेयक ल्याएछन्। गरिब किसानहरूलाई शुल्क चाहिँ ऋण उपलब्ध गराउने अथवा अहिले मितर ब्याजीका कुराहरू छन्, होइन? अब वित्तीय चाहिँ यो चाहिँ अल्प उसको चाहिँ शोषणका कुराहरू छन्, यसको विषयलाई अन्त कसरी गर्ने भन्ने कुरा उनीहरूले कानुन ल्याए, उनीहरूले त्यसको विषयमा कार्यक्रम ल्याए, ल्याएन नि त। त्यसो भएको हुनाले उनीहरूले जे कुरा गरिरहेका छन् त्यो के तपाईँको लागि शोषक वर्गको लागि मेरो पुँजीपतिहरूको लागि गरेका छन्, सुदखोरहरूको लागि गरिरहेका छन्, भूमाफियाहरूको लागि गरिरहेका छन्। त्यस कारणले भूमाफियाहरूको लागि, सुदखोरहरूको लागि, पुँजीपतिको लागि काम गर्ने पार्टी पनि कम्युनिस्ट पार्टी हुन्छ? हुँदैन नि त। त्यस कारणले त्यो कम्युनिस्ट पार्टी होइन, होइन? त्यस कारणले हामी जस्ता अरू थुप्रै साना साना पार्टीहरू छन् जसले अहिले चाहिँ जनताको पक्षमा, मजदुरहरूको पक्षमा, किसानहरूको बिचमा, गरिब किसानहरू, सुकुम्बासीको पक्षमा आवाज उठाइरहेछन्, ती कम्युनिस्ट पार्टी मात्र कम्युनिस्ट पार्टी हुन् र तिनीहरूको बिचमा हामीले एकता अझै पनि गर्ने कुरामा हाम्रो प्रयत्न जारी छ, हामीले गर्छौँ र अगाडि बढ्छौँ भन्ने हामीलाई लाग्छ।
अनि नेपालमा कम्युनिस्टहरू एकजुट भएर लड्ने सम्भावना, एक भएर जाने सम्भावना चाहिँ कतिको छ?
एजेन्डाले एक ठाउँ ल्याउने हो क्या। एउटा कम्युनिस्ट पार्टी भन्ने त्यो पुँजीपति वर्गको पक्षमा उभिने, अर्को कम्युनिस्ट पार्टी सर्वहारा वर्गको पक्षमा उभिने भएपछि एकता हुन्छ र त्यहाँ त हुँदैन नि त। कार्यक्रमले एक ठाउँ ल्यायो नि त हो। अहिले त यस्तो नै छ देशमा दुईवटा कम्युनिस्ट पार्टीहरू, एउटा सरकारमा छ, एउटा प्रतिपक्षमा छ।
यस्तो देशमा किसानहरूको मजदुरहरूको हालत के भएको छ? अनि सरकार चलाउने पनि को त कम्युनिस्ट भन्ने। तर किसान र मजदुर जो कम्युनिस्ट पार्टीको जन्म भयो कि के त सर्वहारा वर्गको मुक्तिको लागि हो होइन? हामीले त हेऱ्यौँ नि त, 1848देखि कम्युनिस्ट घोषणापत्र भएदेखि, पेरिस कम्युन भएदेखि, समाजवादी क्रान्ति भएदेखि सारा कुराहरू हेऱ्यौँ नि त होइन। यी सबै कुराको पक्षमा चाहिँ यिनीहरूले काम गरेको छैन नि त। त्यस कारणले यिनीहरू कम्युनिस्ट होइनन्। त्यस कारणले त्यस्तासित हाम्रो एकता हुँदैन होइन। त्योसँग एकता गर्न भनेको फेरि त्यो आफ्नो चाहिँ क्रान्तिकारी छवि सबै समाप्त पार्नु। तर जो जो सच्चा एउटा चाहिँ किसानहरूको मजदुरहरूको सर्वहारा वर्गको पक्षमा आवाज उठाइरहेछन् तीसित हाम्रो एकता हुन्छ र त्यो सम्भावना छ।
व्यस्त समयको बावजुद पनि रेडियो धनकुटा एफएमको विशेष संवादमा समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको एउटा चाहिँ चिरपरिचित यो रेडियोबाट हाम्रो पार्टीको विचारहरू जनताको समक्ष पुर्याइदिने जुन मौका दिनुभयो, यसको निम्ति म हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आम जनसमुदायलाई पनि हाम्रो कुराहरू सुनिदिनु भएकोमा म उहाँहरूलाई पनि धन्यवाद दिन्छु।
अहिले हामीले प्रस्तुत गर्यौं पुराना वामपन्थी नेता तथा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका स्थायी कमिटी सदस्य रामसिंह श्रीसँग गरिएको विशेष कुराकानी। हवस् त अहिलेका लागि विशेष संवाद यति नै। अर्को विशेष संवादमा फेरि भेट्नेछौँ। यो कार्यक्रम रेडियो धनकुटा एफएमको फेसबुक पेज र युट्युब च्यानल रेडियो धनकुटामा पनि हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म गोपाल बराइली पनि बिदा चाहन्छु। धनकुटाको पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।